म जहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिरहेको छैन गाइस, म हराएँ। भेट्यो भने यसपालि चाहिँ झ्याप्पै समातेर आँगला हालिहाल्नुपर्छ, ट्याक्क लिएर हात समातेर लगेर गइहाल्नुपर्छ। कहिले पनि खिचिदिने क्या। बेस्ट बेस्ट ठाउँ भेट्यो बाबालाई। यो पार्क होइन, निकै फराकिलो छ। यहाँभित्र चाहिँ बवालै छ है, म देखाउँछु के के छ भन्ने कुरा चाहिँ। बसेर खानालाई फ्री होइन, राम्रो सफा सुन्दर त छँदैछ, त्यसमाथि सुन्दरीहरू पनि आइरहन्छ है यहाँ। कफी खाँदै टोकियोमा लखर लखर डुलेको, अघि अघि मेरी माया लमक लमक हिँडेको। हेलो नमस्ते एन्ड welcome back again सम्पूर्णलाई ठागु ब्लग्समा फेरि पनि स्वागत छ। आज पनि Thagu vlogs new day new vlog लिएर आइसकेको छु तपाईँहरूको साथमा। कालो चस्मा लाएर टोकियो दर्याम दर्याम गर्नेवाला छौँ हामी। कालो चस्मा लाएर आयो भने टोकियो दर्याम दर्याम गर्यो भने टोकियो फाँडी हानिदिने हो हामी सबै मिलेर। आज विशेष गरी टोकियो जाने काम चाहिँ किन भन्दाखेरि हाम्रो मागी खाने भाँडो सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण विदेश हिँड्नेहरूको मागी खाने भाँडो पासपोर्ट, it means पासपोर्टको डेट रिन्यू गर्नलाई जाँदैछौँ नेपाल एमबिसी। सो त्यहाँ गएर त्यहाँ 1 घन्टाको काम हुनेछ, त्यसपछि हामी पुरै टोकियोमा दर्याम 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 हान्ने हो। अन्तिमसम्म हेर्नु होला है त गाइज।
अभी मजा आएगा ना भिड़ो।
फाइनली मेगुरो स्टेसनबाट बस पनि चढेर सो यहाँ झरिसकेँ एमबिसी अगाडि। अब यहाँ 4-5 मिनट हिँड्नु पर्ने छ, त्यसपछि चाहिँ हामी नेपाल एमबिसी पुग्नेछौँ, हाम्रो काम गर्नेछौँ। अब यो टोकियोहरू यसो एक्सप्लोर गर्नुपर्छ आज दिनभरि। के होस्, लास्टै टाढा, मेरो घरबाट चाहिँ एकदमै टाढा रहेछ। म चाहिँ तपाईँको बिहान 8 बजे घरबाट हिँडेको, अहिले चाहिँ 11 बजिसक्यो। सो अझै पनि पुगिरहेको छैन। थाकिसक्यो यार। 3टा ट्रेन चेन्ज गरेर लास्टमा बस चढेर फेरि हिँडिरहेको छु। एनिवे टाढै हो, टाढा त यस्तो भित्रभित्र रहेछ यार टोकियोको नि यार एमबिसी नि। आइपुग्यो आइपुग्यो। अब नेपालीहरू अघि नै भिड भएर बसिसकेको रहेछ यार लाइनमा, सबैजना कुरेर बस्न लागिसक्यो रहेछ। म चाहिँ नि एमबिसीको काम सकेर फर्किरहेको छु। यहाँ बिचमा चाहिँ यो के के साकुराको बोटहरू राम्रो देखेर सायद यहाँ केही छ कि भनेर हेर्दैछु। अब टोकियो घुम्ने बस्ने त हो नि, अरू के छ र, त्यही भएर हेर्दैछु। सो यता यस्तो बबाल हरियाली छ, साइडमा खोला छ, खोला वारिपारि साकुराको बोट बवालै छ, एकदम हरियाली राम्रो। त्यसपछि त्यो बिचमा यो ठागु ब्लग्स मोबाइल तेर्साउँदै लुखुर लुखुर हिँडिरहेछ है। यस्तो बवाल छ त्यहाँसम्म, दामी छ। तर यो जापानमा पनि यस्तो फोहोर खोला गनाइ छ यार, छ भन्ने चाहिँ मैले सोचेको थिएन, देखेको थिएन, आज देखेँ। पानी धमिलो त्यो कस्तो कलरको निलो, बागमती विष्णुमती जस्तो के अरे फोहोर बगेको चाहिँ छैन यहाँ, पानी चाहिँ कालो यस्तो छ, त्यो फोहोर छ नि। आमामा मोबाइल खस्यो भने हाउडा हुन्छ। खोला फोहोर छ पानी, माछाहरू खेलिरहेछ त्यहाँ हुँदो रहेछ गना। यहाँबाट खोला यस्तो फोहोर छ है यहाँनिर, तर फोहोर भन्नाले कलर चाहिँ यो फोहोर गनाइरह, स्मेल हल्का आइरह, तर हाम्रो नेपालको बागमती विष्णुमती जस्तो त्यो माथि फोहोरै बगिरहेको चाहिँ छैन यहाँ, त्यो चाहिँ छैन। सफा चाहिँ गरेको छ यिनीहरूले, लास्टै सफा गरेको छैन बाबाले। पानी चाहिँ नै सफा छैन, गनाएर यो ढल मिसिएर। कता हिँडिरहेको छु म यो टोकियो सहरको बिच बिचमा, हरियाली भएको ठाउँमा, टोकियो भएर पनि यो मान्छेको भिडभाड नभएको ठाउँमा हिँडिरहेको छु। म हराएँ कि जस्तो मलाई लागिरहेछ। म जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिरहेको छैन गाइस। म हराएँ, हराएँ म तिम्रै कोमल झैँ नयनमा, हराएँ म तिम्रै होइन टोकियोको गलीमा, हराएँ म टोकियोको गलीमा, ए दिँदैछु हाली चलीमा, हराएँ म टोकियोको गलीमा। गली नि यस्तो राम्रो छ नि, बापरे, यताउता भवालै हो यार फुलको। के चाहिँ पार्क छ कि क्या यहाँ, गइदिइहाल्ने हो कि यो मान्छे, काम छैन के छैन, यस्तो काम धाम नभएको मान्छेहरू डुलिहाल्ने। ऊ पार्क रहेछ नि त, बच्चा बच्चीहरू खेल्ने पार्क। त्यो त कुकुर खेलाइरहेछ हजुरआमाहरूले, त मान्छे छ। मैले अघिदेखि टोयलेट खोजिरहेको थिएँ यार, टोयलेट पाइहालेँ नि यार। अब यो स्वर्ग जाने बाटोमा चाहिँ नि फुल रोप्छ भन्ने चाहिँ थाहा थियो, सुने हो फुल हुन्छ अरे भनेको चाहिँ नि। यो टोयलेट जाने बाटोमै फुल भएको चाहिँ नि पहिलोचोटि देख्दैछु, हेर्नुहोस् है, यस्तो पनि हुँदो रहेछ। कहाँ भन्दा यो चाहिँ टोकियोमा। हानिदिउँ न त टोयलेटतिर, टोयलेट नै खिचिदिने क्या हो। अनि म टोयलेट छिरेको चाहिँ नि आँखा तङ्कै तङ्कै हेर्नुपर्छ यो केटीहरू, छ्या लाज शरम छैन, के के नै देखायो अब त भनेर आँखा तङ्कै तङ्कै हेरिदिएको, देखायो देखायो मैले। त्यस्तो सस्तो छ जस्तो लाग्छ, लाज शरम छैन। फुलै फुलको बगैँचामा मेरी माया, शरमै लाउने पिराती हो नलाउ अझ। फुड हन्टिङ गर्न जानु पर्यो, लास्टै भोक लाग्छ, तर के खाने भनेर आफैलाई कन्फ्युज भइरहेछ। यहाँ खानेकुराहरू देख्दा नि खाउँ खाउँ जस्तो केही नि नलाग्ने। सो अब खानेकुरा त कति छ कति छ यहाँ, जताततै खानेकुरा खानेकुरा देख्न सक्नुहुन्छ। यहाँ के बेच्न लाग्यो, अरू खानै मन छैन जे देखे नि, भोक चाहिँ आत्ति लागिसक्यो। यो कोकोनटको के के बनाएर रहेछ, बिस्कुटहरू मिठाईहरू सब कोकोनटको रहेछ। रुखै झुन्डाइराखेको छ, बट के हो के यार। ब्रेड लभरहरूको लागि चाहिँ नि हिरो हिरो रहेछ। के हो यस्तो मिठो मिठो रहेछ यो के यार, खानेकुरै हो कि के हो यो? सब क्रिस्पी छ यिनीहरू, सुन बेच्न राखेको रहेछ। यो त चाहिँ ओरिजिनल फुलहरू पनि रहेछ। अब सोल्टिनीहरू भएको गुलाबहरू टिपेर लगेर दिनु हौ उसिङ्गै, यतिकै सोल्टाहरू मात्रै हुन्छ। सोल्टिनीहरू त युट्युब र टिकटकमा मात्रै भेट्छु, लाइभमा भेट्दैन। यस्तो फुलहरू कसलाई दिने? यो के बनाएर रहेछ फेरि पानीको यस्तो यहाँ बस्दो रहेछ मान्छेहरू वरिपरि, पानी बगाख सलललल पारेर। के हो यो, हाइल्या नै बनाइदिएछ यत्रो डाँडा बनाएर त्यहाँ। अचम्म छ भा, अचम्म छ यो जापान। चक्लेटकै मात्रै पसल देख्छु त।
अब चाहिँ के खानु पर्ला जस्तो लाग्यो है, भोक अति नै लागिसक्यो।
こちら、はい。袋はどうされますか？
袋お願いします。
袋代もいただきまして、1382円でございます。
はい。ありがとうございます。
ありがとうございます。
ल गाइज, मैले बल्ल सिनागावाको बेस्ट बेस्ट ठाउँ भेट्यो बवालै। यो पार्क होइन, निकै फराकिलो छ। यहाँभित्र चाहिँ बवालै छ है। म देखाउँछु के के छ भन्ने कुरा चाहिँ। बसेर खानालाई फ्री होइन, मान्छे पनि त्यस्तै हुन्छ। यस्तो राम्रो क्लिन अनि ग्रिनरी होइन, बवालै छ बवालै। म पनि अब यहीँ बसेर खानेछु। यहाँ अघि के सुसिरो हो कि के हो त्यो सुसी जस्तो किनेको छु। अनि ग्रिन टी। भोकले म ढल्ने अवस्थामा आइसकेको छु। यो हिँड्दा पनि यस्तो गाह्रो गाह्रो हालेर होइन, तर पनि म हिँड्दैछु यहाँ। यो दामी छ कि यो ठाउँ, हेर्न मजा आउँछ। तपाईँहरूलाई पनि देखाउँदैछु। सो अनि उता बिचमा गएर टक्क खानुपर्छ, बिचमा गएर खान्छु म। चारैतिर हेर्नुहोस् कति हल्का हल्को बिल्डिङ छ है, टोपी खस्ने खालको बिल्डिङ छ चारैतिर, क्यामेराले नि नभ्याउने खालको। बट यो बिचमा चाहिँ नि बबाल हरियाली पार्क बनाइदिएछ, एकदम हरियाली छ। हेर्नु सक्नुहुनेछ तपाईँहरू, मान्छेहरू त्यस्तै बसिरहेछन्। रेस्ट गर्ने ठाउँ अरे यो चाहिँ, रेस्ट गर्ने पार्क। माथि पुल छ, माथिबाट क्रस गर्छ मान्छेहरू ओह्रो दोहोरो। उता पनि छ। यति ठुलो छ कि यो टोकियोको ठाउँमा यतिको फराकिलो भने धेरै नै ठुलो हो यो ठाउँ चाहिँ नि। म पहिला एकचोटि मात्रै आएको थिएँ, त्यो पनि राति राति भएर खासै यहाँको सिनरीहरू हेर्न सकिनँ। अहिले चाहिँ दिउँसो आएको छु, बवालै छ, दामी लागिरह, मलाई आनन्द आइरह। भोकले पनि ढल्ने बेला भइरह, तर आनन्द पनि आइरहेछ। जे होस् दामी छ। यहीँ Shinagawa for rest, Shinagawa central garden, A central garden रहेछ यसको नाम। मायाहरू नि छ। सुत्ने ठाउँ कस्तो मजाको छ, त्यहाँ मान्छे सुतिरह बिन्दास पारामा। पार्कमा यस्तो बवाल सुत्ने ठाउँ छ अनि रेस्टुरेन्टमा जस्तो कुर्सी र टेबल टक्क मिलेर यहाँ राखिदिए, यहाँ बसेर खाइने भयो होइन। माथि नै मान्छे सुतिरह, माथि के हो यो त सबै सुत्ने ठाउँ रहेछ है, मस्त सुतिरह मान्छेहरू। चौरहरू छ, अल्लङ पुल्लुङ भल्लङ भुल्लुङ छ मान्छेहरू, यता बसेर खाइरह, टेबलहरू टक्क लाएर। के हो यो पार्क त पुरा रेस्टुरेन्ट बार जस्तो बनाइदियो। ल ल ल ल, त्यहाँ व्यापार गर्नेहरू त्यहाँ छ। यहाँ पानी निस्क्यो, यहाँ मूल फुटेछ है यहाँ त। बवाल है, रेस्टुरेन्ट जस्तो बनाइदियो। यता बसेर खाऊँ होला। भोकले लम्पर भयो। मागुरो मागुर माछा रहेछ यो। यसो खाएर हेरौँ कस्तो छ, ट्राई गरौँ, ट्राई। अब यस्तो छ, सस चाहिँ यहाँ हालेको छु, भाँडा छैनाहरू होइन, हामीसँग भाँडा छैनाहरू त्यहीँ हालेको छु सस। मागुर माछा यो काँचो माछा, नेपालीमा भन्नुपर्दा काँचो माछा। राम्रो छ। यो चाहिँ खास खोले साग हो, खोले साग जस्तो लाग्छ मलाई यो। तर के हो थाहा वासाबी, वासाबी भगवान् भगवान् लाग्छ यसले। अब चाहिँ खानासाना खायो पार्कमा, मिठो भयो, पेट पनि टन्न भयो। अब हिँड्नुपर्छ सोल्टिनीहरू भेट्नलाई, धेरै बस्नु हुँदैन। के यो ढुङ्गा हो कि के हो, यस्तै ब्रिज बनाएको, यो बुझ्नै नसकिने के हो, अचम्म छ यो जापानिजहरूको। आमामा, यो पार्क बवाल चाहिँ बवाल लाग्यो है मलाई। राम्रो, सफा, सुन्दर, अनि साथमा सुन्दरीहरू पनि आउने कि फेरि यो ठाउँमा। राम्रो, सफा, सुन्दर त छँदैछ, त्यसमाथि सुन्दरीहरू पनि आइरहन्छ है यहाँ। आउँछ, खान्छ, खेल्छ, घुम्छ, अनि सबै चिज छ कि। जे होस् यो पार्क चाहिँ नि एकदमै बेस्ट छ। अब काम पनि भ्याइयो, एमबिसीमा आएको मान्छेमा फुडो हान्ट पनि गरियो, अनि माछा खायो, काँचो साँचो माछा। सोल्टिनीहरू खोज्न हिँडेको, कतै सोल्टिनीहरू भेटिहाल्छ कि होइन। यसो सोल्टिनीहरू भेट्नको लागि चाहिँ नि जानुपर्छ नेपालीहरूको बढी चहल पहल भएको ठाउँमा। अनि अब म जान्छु उएनो पार्कतिर, सुइट्टै ट्रेन चढेर कुद्छु। अब यहाँबाट आधी घन्टा जति ट्रेन चढेर कुद्छौँ, त्यसपछि हेरौँ त्यहाँ भेट्छ कि भेट्दैन है गाइज। फाइनल्ली हामी उएनो पार्क गेटबाट पार्कमा निस्किसक्यौँ। यो उएनो पार्कमा जहिले पनि यो मान्छेको भिड कहिले नगर्ने भयो। जतिचोटि जहिले आए पनि, जतिखेर आए पनि यस्तै भइरहन्छ, मान्छेको भिड यस्तै हो यो ठाउँको। सो तपाईँहरू देख्न सक्नुहुनेछ। अस्तिको पालि आउँदाखेरि चाहिँ नि यहाँ सोल्टिनीहरू भेटेको थिएँ, गफसफ गरियो। सो आज भेट्छै भेट्दैन नेपाली सोल्टिनी, हेर्दैछ। भेट्यो भने यसपालि चाहिँ झ्याप्पै समातेर आँगला हालिहाल्नुपर्छ, ट्याक्क लिएर हात समातेर लगेर गइहाल्नुपर्छ। Let's see, हेर्दै जाउँ कहाँ कहाँ पुग्छ, के के भेट्छ। यो मौसम नि अलि मधुरो मधुरो छ, त जे होस् यसले गर्दा एकदम शीतल भइरह र रमाइलो आनन्द फिल गरिरहेको छु। यता चाहिँ नि तपाईँको फुलसुलहरू अलिअलि रहेछ। यो मौसम चाहिँ खासमा जापानमा चाहिँ पुरै फुल फुल्ने मौसम हो। पार्कतिर देख्न सक्नुहुन्छ थरी थरीको फुलहरू फुल्छ। हुन त अब गयो, अब फुलहरू फुल्न छोडिसक्नु भएको छ। यो उएनो पार्कमा जहिले मान्छेको भिड हुने। अब हामी यहाँ जिन्जा छिर्दैछौँ। हामी अब देउतालाई ढोक्छौँ, देउतालाई ढोकेर वरदान माग्छौँ। के चाहिँ माग्ने होला त? यो चाहिँ जहाँ पनि हुँदो रहेछ यो चिज चाहिँ जापानमा मन्दिरहरूमा चाहिँ। सो यो चाहिँ के हो यस्तो? कस्तो राम्रो आएछ।
हिजो।
बाटो छोडेर ढलेको छ, खाइदिएला
के गर्छ?
होला सायद। यो भाइले खानेकुरा दिए जस्तो छ, बोकेर ल्याएर रहेछ, खानेकुरा दिँदो रहेछ। ओहो, को यो अगाडि लुक लुक कस्तो मिलेको है यो है, पात के कमलको सम्झिनु राम्रो हालिदिएको। के लाइट बालिएको त यसले त। उएनो पार्क, यो हाँसमाथि चढेर घुमिरहेछ मान्छेहरू, तर यो मधुरा रहेछ। आपावटे ए टोकियो टावर देखिरहेको रहेछ, टोकियो टावर। अनि यो पोखरी चाहिँ यति ठुलो छ। कफी खाँदै टोकियोमा डुल्दै हिँडेको, मायासँग लखर लखर पछि पछि हिँडेको, कफी खाँदै टोकियोमा लखर लखर डुलेको, अघि अघि मेरी माया लमक लमक हिँडेको। Finally I arrive our Narita city. नारितामा झरिसकेको छौँ म टोकियोबाट। र आज टोकियोमा चाहिँ नि विभिन्न घटनाहरू भयो म गएको कारणले। सो त्यसैले मलाई चाहिँ नि टोकियो खासै जान मन लाग्दैन क्या, हाउडै हुने क्या हाउडै। आमामा के भएको हो, म गयो कि टोकियोमा। आज यो हरेक स्टेसनमा अब कतै ट्रेन नोरिखाइ गर्नुपर्ने, कतै चाहिँ झर्ने चढ्ने त्यो हुन्छ नि त, जहाँ गए पनि पक्लाक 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 ढल्ने कि एउटा न एउटा त 10-12 वटा त ढल्यो आज केटीहरू मलाई देखेर, पक्लाक पक्लाकै ढल्ने यार। त्यही भएर म खासै जाँदिनँ कि टोकियो। यसो लित्त अनुहार देखाइ पक्लाकै ढल्ने, रुगा लाछ है, मास्क चाहिँ लाथेँ लाउन चाहिँ मैले, यसो छे गर्नु पऱ्यो भने यस्तो मास्क खोल्न लाग्छु, अगाडि ढलिसकेको हुन्छ फेरि पक्लाक, फेरि आत्ता नपत्ता लाग्यो अर्को ढलिसकेको हुन्छ, फेरि उता स्टेसनमा गयो त्यही हो हालत, फेरि पक्लाकै पक्लाकै पक्लाकै। आमा त्यही भएर चाहिँ म टोकियो खासै जाँदिनँ क्या, खासै जान मन लाग्दैन। जान्न होला साह्रै पाप गरे जस्तो लाग्यो, पक्लाक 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 सिकारीको गोलीले लागे जस्तै हो केटीहरू त। आमा अब जति जे गरे नि यही हो औकात। त्यो